नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
पाकिस्तानको ब्रोड पिक हिम पहिरोमा नेपाली आरोही पूर्जा सहित 10 अन्तर्राष्ट्रिय आरोही बेपत्ता, 4 जनाको शव फेला, अन्यको खोजी तथा उद्धार कार्य जारी।
सामान्य विवादबाट सुरु भएको सुनसरी हिंसाले साम्प्रदायिक तनाव बढाएसँगै राजनीतिक नेतृत्व उत्रियो मैदानमा। मधेसको आगो निभाउन प्रधानमन्त्री बालेन सक्रिय।
मुलुक बचाउने विषयमा काङ्ग्रेस सभापति थापा र रासोपा सभापति लामिछानेको एकै स्वर, दुई सभापति बीचको निकटताले नेपाली राजनीतिमा नयाँ बहस सुरु।
स्पेन प्रवेश गर्ने क्रममा सेउटा सीमा नजिक 18 आप्रवासीको मृत्यु। हजारौं आप्रवासी सीमातर्फ अघि बढ्दै स्पेन सरकारद्वारा सीमा नाकामा सुरक्षा व्यवस्था कडा।
र सन् 2027 को क्रिकेट विश्वकप अफ्रिका महादेशमा आयोजना हुने, आइसिसीले घोषणा गर्यो 3 देशका 12 रङ्गशाला।
ग्लोबल न्युज अब विस्तारमा। सामान्य विवादबाट सुरु भएको सुनसरीको हिंसाले साम्प्रदायिक तनावको रूप लिएर मधेसभर फैलिन थालेपछि राजनीतिक नेतृत्व पनि अन्तत मैदानमा उत्रिएको छ। लामो समय मौन रहेको भन्दै आलोचना खेपेका प्रधानमन्त्री बालेन्द्र शाहदेखि प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका सभापति गगन कुमार थापासम्म अहिले शान्ति स्थापनाका लागि दौडधुपमा व्यस्त छन्, जसका कारण मधेसमा दन्किएको आक्रोशको आगो निम्ने र फेरि शान्ति र एकता साथै भाइचाराको सम्बन्ध अगाडि बढ्ने विश्वास समेत गरिएको छ। एक रिपोर्ट।
सुनसरीको कप्तानगञ्जमा सामान्य विवादबाट दन्किएको आक्रोशको आगोले सिङ्गो मधेसलाई अशान्त बनाइरहेका बेला प्रधानमन्त्री बालेन शाह एकाएक सक्रिय देखिएका छन्। छातीमा प्रहरीको गोली लागेर 3 जना युवाले अकालमै ज्यान गुमाइसक्दा पनि सिंहदरबार र बालुवाटारको सीमित घेराभित्र मौन बसेको आरोप खेपिरहेका प्रधानमन्त्री शाहले अन्ततः मधेसमा फैलिँदै गएको साम्प्रदायिक तनाव र हिंसाको ज्वाला निभाउन तीव्र राजनीतिक दौडधुप सुरु गरेका हुन्। जेएनजी आन्दोलनको बल र त्यसपछि भएको चुनावी परिणामको भुइँ चढेर सत्तामा पुगेका प्रधानमन्त्री बालेनले देश धार्मिक युद्धको डरलाग्दो भुमरीमा फस्नै लाग्दा पनि मौनता साधेको भन्दै चौतर्फी आलोचना भएको थियो। यो मामिलामा प्रतिपक्षी दलहरू त छँदै थिए, सत्तारूढ दलकै नेताहरू पनि सरकारको सक्रियतालाई लिएर प्रश्न उठाउन थालेपछि दबावमा परेका प्रधानमन्त्री शाहले बिहिबार राति देशको नाममा सम्बोधन गरेका थिए। त्यस लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका प्रधानमन्त्री शाहले शुक्रबार मधेस प्रदेशका नेताहरूलाई सिंहदरबारमा बोलाएर छलफल गरेका छन्। त्यस क्रममा उनले आफू संघीयता विरोधी नभएको स्पष्ट पारेका छन्। त्यति मात्रै होइन, प्रधानमन्त्री शाहले सुनसरीको कप्तानगञ्जबाट उब्जिएको हिंसाले पुरै मधेस आक्रान्त बन्न सक्ने विषयमा गम्भीर चिन्ता प्रकट गर्दै यस्तो परिस्थितिमा सबै एकजुट हुनुपर्ने बताएको छलफलमा सहभागी जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले जानकारी दिएका छन्।
सम्माननीय प्रधानमन्त्रीज्यूले पहिलो पटक हामी मधेस केन्द्रित दलहरूलाई बोलाउनु भएको थियो र यो धेरै नै सकारात्मक कदम उहाँबाट चालिएको हो र खास गरी सुनसरीमा भएको घटना र तत्पश्चात फैलिँदै गएको हिंसाको विषयमा नै उहाँले यो बैठक राख्नुभएको थियो र त्यसका अलावा सङ्घीयता लगायतका विषयहरूमा पनि छलफल आज भएको हो। यसलाई हामीले एकदम सकारात्मक रूपमा लिएका छौँ।
प्रधानमन्त्री शाहले अहिलेको परिस्थितिमा राजनीतिक दल, नागरिक समाज, धार्मिक अगुवा र सबै समुदाय बीच विश्वासको वातावरण निर्माण गर्नु अपरिहार्य रहेको उल्लेख गर्दै हिंसा र उत्तेजनाको राजनीतिबाट कोही पनि लाभान्वित नहुने बताएका थिए। छलफलमा सहभागी राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले प्रधानमन्त्री शाहले मधेसको बारेमा गम्भीर छलफल गरेको बताए। उनले प्रधानमन्त्री शाह र गृहमन्त्री सुदन गुरुङले देर आया दुरुस्त आया शैलीमा काम गरेको पनि बताएका छन्।
प्रधानमन्त्रीले पहल गर्नु पर्यो र ढिलो भए पनि तपाईँ हिजो देशको नाउँमा सम्बोधन गर्नुभयो, त्यसको लागि धन्यवाद छ। अझ 3-4 दिन पहिले नै गरिदिएको भए यो आगो चाहिँ तेरो ठाउँमा जाने थिएन। र हिजो गृहमन्त्रीले जुन सम्झौता गर्यो त्यो पनि पहिले नै गरिदिएको भए यसरी चाहिँ यो चाहिँ हुने थिएन भनेर उहाँलाई हामीले भन्यौँ। तर खैर देर आए दुरुस्त केही छैन, अब भयो सम्झौता भयो, तर रद्दीको टोकरीमा नफाल्नु होला।
मधेसमा देखिएको विवादलाई साम्य पार्न प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति गगन थापा पनि निकै सक्रिय देखिएका छन्। मधेसमा असहज परिस्थिति सुरु भएदेखि नै निरन्तर भिडियो सन्देश जारी गर्दै आएका थापाले शुक्रबार पार्टीका पदाधिकारी तथा नेताहरूसँग छलफल गरेका छन्। छलफलमा काठमाडौँमा उपलब्ध पदाधिकारी, केन्द्रीय सदस्य तथा जुम मार्फत कोशी र मधेस प्रदेशका प्रदेश सरकारका प्रतिनिधि, स्थानीय तहका जनप्रतिनिधि, जिल्ला कार्य समिति तथा पालिका तहको नेतृत्वको सहभागिता रहेको थियो।
कुनै पनि विषयवस्तु कहीँ आएको छ भने एज पोलिटिकल लिडर भएको हुनाले गर्दा हामीले अलिकति हाम्रो ऱ्यासनल हुनुपर्छ। यस्तो होला त, यो हो कि होइन भन्ने कुरा एकछिन थामिने, त्यसको बारेमा त्यसलाई भेरिफाई गर्ने, हो कि होइन सोध्ने, त्यसलाई बुझ्ने, त्यसपछि मात्र यसको बारेमा धारणा बनाउनु पर्ने हुन्छ। यस्तो बेलामा एकदमै छिटो मिथ्या सूचनाहरू फैलिन्छ र त्यसले त्यो मिथ्या हो भनेर थाहा पाउन नपाउँदै त्यसबाट हुने दुर्घटनाहरू भइसकेको हुन्छ। यसमा पनि तपाईँहरूको असाध्यै ठुलो रोल रहनुपर्छ। पार्टी कार्यालय भोलि शनिबारको दिन बिदाको दिन पनि पार्टीको कर्म हाम्रो यहाँ सबै स्टाफ साथीहरू उपलब्ध रहनुहुन्छ। म तपाईँहरूसँग चाहिँ सम्पर्क गर्नको लागि अरू बेलाभन्दा बढी सजिलो हुने गरिकन म लगायत पदाधिकारी साथी पनि उपलब्ध हुन्छौँ।
मधेसको तनाव नियन्त्रणमा ल्याउन सत्ता र प्रतिपक्ष दुवैले संवाद र संयमको सन्देश दिएका छन्। तर केवल बैठक, सम्बोधन र राजनीतिक प्रतिबद्धताले मात्रै अवस्था सामान्य बन्ने देखिँदैन। हिंसाको कारण पहिचान गर्दै दोषीमाथि कानुनी कारवाही, पीडितलाई न्याय र समुदायबीच विश्वास पुनर्स्थापित गर्न सरकार कतिको प्रभावकारी बन्छ भन्ने कुराले नै अब मधेसको शान्ति र राजनीतिक नेतृत्वको विश्वसनीयता दुवैको परीक्षा लिनेछ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
राष्ट्र निर्माण दलका अध्यक्ष समीम मिया अन्सारीले सुनसरीमा भएको साम्प्रदायिक तनाव र त्यसमा देखिएको सरकारी उदासीनताप्रति चिन्ता व्यक्त गरेका छन्। शुक्रबार सिंहदरबारमा प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेटपछि सञ्चारकर्मीसँगको भेटमा अध्यक्ष अन्सारीले सरकारको समयमै ध्यान नपुग्दा सामान्य विवादले उग्र रूप लिएको बताएका हुन्। अध्यक्ष अन्सारीका अनुसार सुनसरीमा डिजेको विषयलाई लिएर भएको सामान्य विवादले साम्प्रदायिक रूप लिनु र गोली चल्ने सम्मको परिस्थिति सिर्जना हुनु देशकै लागि घातक रहेको उल्लेख गरेका छन्। भेटका क्रममा अन्सारीले गोली चलेको विषयमा प्रहरी प्रशासन र प्रधानमन्त्री कार्यालयको विरोधाभासपूर्ण भनाइप्रति पनि प्रश्न उठाएका छन्। सुरुमा प्रहरीले गोली नचलाएको दावी गरे पनि भोलिपल्टै प्रधानमन्त्री कार्यालयबाट प्रहरीले गोली चलाएको कुरा आउनुले घटनालाई थप रहस्यमय बनाएको उनको तर्क छ।
सरकारले चाहिँ सिंहदरबारमा मात्रै बसेर चाहिँ त्यसलाई चाहिँ म समाधान गर्छु भनेर सोच्नु यो चाहिँ मतलब काहीँ न काहीँ चाहिँ कमी कमजोरी चाहिँ हो र उहाँले चाहिँ यो कुराको फिल पनि गर्नुभएछ। र हामीले के भन्यो भने यदि दोषी जो भए पनि समयमा किन उसलाई कारवाही गरिँदैन? यस्ता घटना योभन्दा पहिला पनि हुन्थ्यो, तर यो मान्छे मर्ने र चाहिँ तपाईँ गोली चल्ने चाहिँ अवस्था चाहिँ यो घटना चाहिँ को अवस्था चाहिँ थिएन खास। तर जुन प्रकारले एउटा डिजेको सामान्य चाहिँ विवादले गर्दाखेरि गोलीसम्म चल्नु र गोली चल्दा पनि त्यहाँ पनि तपाईँको के भने तपाईँको त्यहाँको प्रशासन र तपाईँको के अरे प्रहरीको तर्फबाट पनि कुरा के आयो भने गोली हामीले चलाएको होइन भन्ने कुरा आयो। त्यसपछि भोलिपल्ट फेरि चाहिँ प्रधानमन्त्रीज्यूकै कार्यालयबाट चाहिँ होइन गोली चाहिँ प्रहरीले चलाएको भन्ने कुरा आयो। काहीँ न काहीँ यो घटनालाई चाहिँ मतलब मुठभेड गराउने प्रयास हो कि?
प्रधानमन्त्री शाहसँगको छलफलमा अन्सारीले मधेस हाल अन्याय र पीडामा रहेको उल्लेख गर्दै मधेसी जनताले वर्तमान सरकारप्रति राखेको आशालाई निराशामा बदल्न नहुनेमा जोड दिएका छन्। जवाफमा प्रधानमन्त्री शाहले सुनसरी घटनाप्रति सरकार गम्भीर रहेको र यस्ता घटना दोहोरिन नदिन ठोस नीति ल्याउने आश्वासन दिएको अन्सारीले उल्लेख गरेका छन्।
यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उदय पपुलिजम, अवसरवाद र अराजकताको जगमा भएको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महासचिव पोखरेलले रासोपा जति छिटो राष्ट्रिय शक्तिको रूपमा उदय भएको छ, यसको पतनको सम्भावना पनि उत्तिकै रहेको दावी गरे। उनले रासोपा नेपाली राजनीतिका लागि दीर्घकालीन चुनौती नभएको उल्लेख गर्दै यसलाई सहजै सामना गर्न सकिने बताएका छन्। रासोपा जस्ता शक्तिलाई सामना गर्न एमाले आफूलाई वैचारिक र साङ्गठनिक रूपमा तयार पार्नुपर्ने उनले जोड दिए।
राष्ट्रिय शक्तिका रूपमा उदय भयो र त्यसको जग के हो त भन्दाखेरि पपुलिजम, अपर्चुनिजम र एनार्किजम तीनवटा विषयलाई आधार बनाएर आजको रासोपा प्रमुख शक्तिका रूपमा उदय भएको छ।
तर म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि यो शक्ति जति छिटो उदय भएको छ यसको पतनको सम्भावना त्यति नै ज्यादा हुन्छ भन्ने कुरालाई बुझ्नुपर्दछ। जति छिटो उदय त्यति छिटो पतनको जोखिम रहन्छ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब रासोपा नेपालको राजनीतिमा लामो समयको चुनौती होइन।
महासचिव पोखरेलले पार्टीबाट ढाकिएको नयाँ पुस्ता, आधारभूत वर्ग र मध्यम वर्गको भरोसा पुनः जित्न आवश्यक रहेको औल्याएका छन्। समाजमा रहेका विभिन्न भाषा, संस्कृति र समुदायलाई पार्टीसँग जोड्नका लागि नीतिहरू अद्यावधि गर्नुपर्ने, कार्यशैलीमा परिवर्तन ल्याउनुपर्ने र साङ्गठनिक ढाँचामा सुधार गर्दै पार्टीलाई पुनर्गठित गर्नुपर्नेमा उनको जोड रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले आफू हिन्दू राष्ट्र र राजसंस्थाको पक्षमा नरहेको र सङ्घीयता विरोधी पनि नभएको भन्दै बताएको विषय यतिबेला खुबै चर्चामा छ। सुनसरीको घटना र त्यसपछि उत्पन्न विषम परिस्थितिलाई मध्यनजर गर्दै प्रयत्न स्वरूप मधेसबाट प्रतिनिधित्व गर्ने शीर्ष नेताहरूसँगको छलफलमा बालेनले यस्तो अभिव्यक्ति दिएका हुन्। नेताहरूले संहिताको बारेमा संशय प्रकट गर्दा हिन्दू राष्ट्र र राजावादीको पक्षमा आफू नरहेको र संघीयताको विरोधी पनि आफू नभएको उनले विश्वास दिलाएका हुन्। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहमाथि अनेक शङ्का र अड्कल काट्ने गरिन्छ। र्यापरको छवि बनाएर महानगरको मेयर जित्दै संसदीय व्यवस्था भित्रैबाट देशको नेतृत्व तह अर्थात् प्रधानमन्त्रीको पद सम्हालिरहेका उनलाई अनेक शङ्काको दृष्टिकोणले हेर्ने गरिन्छ। कहिले भारतवादी, कहिले अमेरिकनदेखि युरोपियन युनियनको बिल्ला भिराइन्छ। हिन्दूवादी, राजावादी, संघीयता विरोधी जस्ता शब्दहरू पनि उनले खेप्नु परेको छ। अर्थात् बालेनको मौनताभित्र अनेक प्रश्न उब्जाइरहेका छन्। कपोकल्पित रूपमा आफू र आफू अनुकूल व्याख्या गरेर साहित्यकारको उपनाम भन्दा बढी बालेनका नाम जुराइदिएका छन्। अब प्रश्न उठ्छ, उसो भए बालेन को हुन् त? कसबाट परिचालित छन्? अमेरिकन, युएन, तिब्बती, भारतीयन, टिओबी, आरएसएस वा अरू कोही? अर्कोतर्फ बेला बेला गर्ने बालेनका गतिविधि र अभिव्यक्तिले पनि उनैसँगको शङ्काको तीर अर्कोतर्फ सोझिन्छ। अर्कोतर्फ बेला बेला गर्ने बालेनका गतिविधि र अभिव्यक्तिले पनि उनीसँगको आशंकाको तीर अर्कोतिर सोझिन्छ। अझै उनलाई राजावादी बालेन भनेर धेरैले भनेको सुनियो, त्यो पनि काठमाडौँ महानगरको मेयर पदमा आसीन रहँदा। जेनजी आन्दोलनपछि देखिएको अस्थिर राजनीतिको अवसरमा सत्ता सम्हाल्ने समेत मौका पाएका उनी सत्ताबाट भागे। त्यतिबेला राजा फर्काउँदैछन् भन्ने चर्चा समेत गरियो। भलै सबै अनुमान गलत साबित मात्रै भएनन्, न त त्यो बेला सेनाले शासन चलायो, न त राजा नै निर्मल निवासबाट नारायण हिटी फर्किए। संविधानको केही उल्लङ्घन गरेरै भए पनि कठिन परिस्थितिमा बनेको अन्तरिम सरकार र त्यसको नेतृत्व गरेकी सुशीला कार्कीलाई प्रधानमन्त्री सिफारिस गरेर राष्ट्रपतिले शपथ गराउँदा बालेन स्वयं उपस्थित भए। ठ्याक्कै यतिबेला फेरि अर्को विषम परिस्थिति सिर्जना भएको छ। सुनसरीको देवानगञ्जमा भएको दुई पक्षबीचको विवाद र त्यसपछि उत्पन्न परिस्थितिलाई लिएर देश पीडामा परेका बेला यही विषय अर्थात् राजसंस्था, हिन्दू राष्ट्र, सङ्घीयता खारेजी जस्ता विषयमा सरकार लागेको भन्ने चर्चा चलेको थियो। दुई जातीय समुदाय बीचको आपसी मतभेदपछि सुरु भएको आस्थासँग दुई जातीय समुदायको बीचको मतभेदपछि सुरु भएको अवस्थासँग जोडिएर अहिलेसम्म 3 जनाको मृत्यु भएको छ भने दर्जन बढी प्रहरी र स्थानीय तर्फका घाइतेहरूको उपचार भइरहेको छ। यो विषयलाई जातीयता र धर्मसँग जोडिएर यति बेला उचाल्ने काम भएको छ। यही बेलामा प्रधानमन्त्री बालेन शाहले भने यसलाई चिर्ने प्रयत्न गरेका छन्। घटनाको 4 दिनपछि मात्रै औपचारिक रूपमा मुख खोलेका उनले आफू हिन्दू राष्ट्र र राजसंस्थाको पक्षमा नरहेको स्पष्ट पारेका छन्। मधेसबाट प्रतिनिधित्व गर्ने दलका नेताहरूसँग छलफलमा प्रधानमन्त्री शाहले सङ्घीयताको पक्षमा आफूमाथि संशय नराख्न पनि आग्रह गरेको राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले बताएका छन्।
मधेसमा फैलिरहेको छ, त्यसलाई रोक्नु पर्यो। त कसरी रोकिन्छ त? राज्यले रेस्पोन्स नगरेपछि, प्रधानमन्त्रीले रेस्पोन्स नगरेपछि, सरकारले रेस्पोन्स नगरेपछि त्यो त रोकिँदैन नि। त्यसैले यसमा सबै पक्षको सहयोगको आवश्यकता छ। हामी सबै त्यसमा सहयोग हामी गरिरहेका हौँ, सहयोग गर्न तयार छौँ। सबै पक्षको सहयोग लिएर प्रधानमन्त्रीजी सरकार चाहिँ यो साम्प्रदायिक दङ्गालाई रोक्नु पर्यो। यो मान्छे मान्छेबाट डराउने अवस्था समाजमा आउनु चाहिँ देशको हितमा होइन, समाजको हितमा होइन, हामी नेपालीको हितमा होइन, यो सामाजिक सद्भावलाई कुनै पनि हिसाबले चाहिँ हामीले मेन्टेन गर्नुपर्छ, कायम गर्नुपर्छ।
प्रधानमन्त्रीले संघीयताप्रति सरकार पूर्णतः प्रतिबद्ध रहेको र यसलाई कमजोर पार्ने कुनै पनि सोच नभएको, साथै हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा नरहेको प्रश्न पारेको बताइएको छ। हिन्दू राष्ट्र र राजावादीको पक्षमा आफू नरहेको भन्दै आफूलाई विश्वास दिलाउन खोजेको मधेसवादी नेताहरूको प्रतिक्रिया छ। साथै विगतमा आफूले बोलेको बलगर संघीयताको अर्थ यसलाई अझै बलियो र अधिकार सम्पन्न गराउने रहेको प्रश्न पार्दै संघीयताको संरचनागत परिवर्तन र अधिकारको बाँडफाँडमा जोड दिएको समेत नेताहरूले बताएका छन्। यसरी हेर्दा प्रधानमन्त्रीमाथि राखिएका अनेक आशंका मध्येको एक महत्त्वपूर्ण आशंका हिन्दू राष्ट्र, राज संस्था र संघीयता विरोधी बालेन हो भन्ने भ्रमलाई उनले चिरेका त छन्, तर उनको यो विषयमाथि भने फेरि अर्को प्रश्न उठ्ने देखिन्छ। उनको यो भनाइले मधेसवादी दलहरूलाई थुमथुमाएर अहिले अवस्था पनि सामान्यतर्फ उन्मुख हुन सक्ला, तर हिन्दू अतिवादीहरू केही हच्किएर पर पनि सर्लान्। तर फेरि अर्को शक्तिले यही विषयलाई मसला बनाएर अघि बढे भने प्रधानमन्त्री बालेनलाई अर्को चुनौती भने पक्कै थपिनेछ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। सुनसरीबाट सुरु भएको साम्प्रदायिक हिंसा मधेसका अन्य जिल्लामा पनि फैलिन थालेपछि सरकार बिउजिएको छ। गृहमन्त्री सुदन गुरुङ मधेसका जिल्ला दौडाहामा रहेका छन्, तर यो बीचमा रासपा सभापति रवि लामिछाने भने अत्याधिक सक्रिय देखिएका छन्। मधेसको अवस्था सामान्य पार्न सभापति लामिछानेको सक्रियताले सार्थकता समेत पाउन खोजेको देखिएको छ। एक रिपोर्ट।
गत आइतबार राति सुनसरीमा भएको हिन्दू र मुस्लिम समुदायका बीचमा सुरु भएको झडप पछिको असर मधेसका अन्य जिल्लाहरूमा समेत फैलिन थालेपछि बल्ल सरकार जुर्मुराएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले घटना भएको 5 दिनपछि सार्वजनिक रूपमा सद्भाव कायम राख्न अपील गरे। गृहमन्त्री सुधन गुरुङ पनि मधेसका जिल्ला दौडाहामा छन्। यता घटना हुन साथै सबैभन्दा बढी सक्रिय भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने देखिए। उनले यो बीचमा सर्वदलीय बैठकको आह्वान मात्रै गरेनन्, आफ्ना सांसदहरूलाई कोशी र मधेस प्रदेशमा जान निर्देशन समेत दिए। त्यति मात्र होइन, हरेक दिनजसो विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग भेट्दै परिस्थिति सामान्य बनाउने प्रयास पनि गरिरहे। शुक्रबार मात्रै सभापति लामिछानेले हिन्दू र मुस्लिम समुदायका अगुवाहरूसँग छलफल गरेका छन्। उनले दुवै समुदायका अगुवाहरूका बीचमा सहमति समेत गराए। सामाजिक सद्भाव कायम राख्नका लागि सभापति लामिछानेले विश्व हिन्दू महासंघका महासचिव रामचन्द्र तिवारी र सचिवालय सदस्य राजु राज फैयालका साथै मौलाना नरुल हुसेन र मौलाना मोहम्मद खालिदसँग समेत छलफल गरेका थिए। छलफलपछि धार्मिक नेताहरूले संयुक्त अपील जारी गर्दै हात मिलाएर एकताको सन्देश समेत दिएका छन्।
जब राजनीतिले धर्म छाड्छ, यस्तो किसिमको परिस्थिति आउँछ। यस्तै बेलाका लागि त हो नेतृत्व। नेतृत्व के का लागि हो? सहजताको बेलामा होइन। सहज तरिकाले समाज भएको बेलामा, समाजलाई नदुखेको बेलामा, समाज आफ्नै ढङ्गले अगाडि बढिरहेको बेलामा, सौहार्दता चलिरहेको बेलामा नेतृत्वको त खासै ठुलो महत्त्व हुँदैन। नेतृत्वको खाँचो भनेकै विषम परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा, गाह्रो बेलामा हो। यो केही गाह्रो भएको अवस्था भएको हुनाले म चाहिँ मेरो यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध छ भने, यदि हामीले गरेको सल्लाह अनुसार हामी यसमा सहमत छैनौँ, हामी हाम्रो सद्भाव बिथोलिन दिँदैनौँ, हामी यो सद्भावलाई कायम राख्न चाहन्छौँ।
विश्व हिन्दू महासंघका महासचिव रामचन्द्र तिवारीले नेपाल धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, आपसी सम्मान, राष्ट्रिय एकता र पहिचानको आधार भएकाले कुनै पनि घटना वा विवादका कारण राष्ट्रिय एकता र पहिचानमा आँच पुग्न हुँदैन भन्नेमा स्पष्ट रहेको बताएका छन्। घटनाको सत्य तथ्य छानबिन गरी कानून विपरीतका कार्यमा संलग्नलाई कारवाही गर्दै पीडित परिवारलाई आवश्यक राहत, उचित क्षतिपूर्ति तथा घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था गर्न सरकारसँग अनुरोध समेत गरिएको छ। त्यस्तै मौलाना मोहम्मद खालिक सिद्दिकीले कुनै पनि धर्मले अर्को धर्म मान्नेलाई विभेद नगरी सामाजिक एकतालाई बलियो बनाउनु सामूहिक जिम्मेवारी भएको बताएका छन्। सदियौंदेखिको सहिष्णुता र सामाजिक सद्भावमा खलल पुर्याउन भइरहेका विभिन्न क्रियाकलापहरूप्रति सचेत रहन अपील गरिएको उनको भनाइ छ।
यो आगो झोसेको भए पनि यो आगोले डढाउने हाम्रै घर हो। आज त्यो डढेको घर अलिक पर छ सिंहदरबारबाट र त्यसको तातो, त्यसको धुवाँ हामीलाई महसुस भएको छैन, तर त्यो सर्केर आउने फेरि यही हो। यही देश सल्किने हो, यो देश हाम्रो देश हो।
वर्षौंदेखि एकअर्कासँग मिलेर बसेको यो समुदायमा आँखा लाग्यो। आँखा लगाउन नदिनको लागि तत्काल आज नै हामी बसौँ, अहिले नै बसौँ, यहीँ ड्राफ्ट गरौँ। साथीभाइ हुन्छ, सचिवालय छ, सबै कम्प्युटरदेखि लिएर सबै चिज यहाँ छ। अरू साथीभाइलाई बोलाउन पर्छ भने बोलाउँ र यहाँबाट नै हामी संयुक्त एउटा वक्तव्यको लागि अगाडि बढौँ भन्ने मैले प्रस्ताव राखेँ। यहाँलाई के छ, कसो छ, ठिक छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यसअघि नै परिस्थिति सहज भएपछि मात्रै घटनाका बारेमा अन्य आवश्यक समीक्षा गर्ने टिप्पणी गरेका थिए। त्यसैअनुसार सभापति लामिछाने अहिले परिस्थिति सहज बनाउन लागि परेका छन्।
कुनै बेला संसददेखि सडकसम्म एकअर्का विरुद्ध राजनीतिक वाकयुद्ध छेड्ने काङ्ग्रेस सभापति गगन थापा र रासोपा सभापति रवि लामिछाने अहिले भने एउटै मुद्दामा काँधमा काँध मिलाएर उभिन थालेका छन्। सहकारी प्रकरणलाई लिएर एकअर्काको राजनीतिक भविष्य नै समाप्त पार्ने गरी आरोप प्रत्यारोपमा उत्रिएका लामिछाने र थापाबीच पछिल्लो समय देखिएको निकटताले नेपाली राजनीतिमा नयाँ बहस जन्माएको छ। एक रिपोर्ट।
कुनै बेला एकअर्काको राजनीति सिद्ध्याउन हदैसम्मको बल लगाएर आरोप प्रत्यारोपको रणभूमिमा उत्रिएका सत्तारूढ दल रासोपाका सभापति रवि लामिछाने र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति गगन थापाको बीचमा अहिले भने गजबको दोस्ती देखिन थालेको छ। पछिल्लो समयमा देखिएको देशको समसामयिक परिस्थितिले नेपाली राजनीतिका यी दुई प्रभावशाली पात्रका बीचमा दोस्ती बढाइदिएको छ। कुनै बेला सहकारी प्रकरणमा मुछिएको भन्दै रविलाई कानुनको कटघरामा उभ्याउनु पर्ने भन्दै गगनले संसदमा हंगामा मचाएका थिए। रविले भने संसदको रोस्टममा उभिएर देशको सूचना बेच्ने गरेको भन्दै गगनमाथि सङ्गीन आरोप लगाएका थिए। त्यतिबेला आफूमाथि लागेका आरोपहरू प्रमाणित गर्न नसके राजनीति छोड्न दुवैले एकअर्कालाई चुनौती नै दिएका थिए। त्यतिबेला गगन सत्तारूढ दल कंग्रेसको महामन्त्री थिए, रवि भने 20 सिटे प्रतिपक्षी दल रासोपाको सभापति। अहिले समय बदलिएको छ। गगन प्रमुख प्रतिपक्षी दल कंग्रेसको सभापति छन् भने रवि सत्तारूढ दल रासोपाको सभापति। समय फेरिएसँगै यी दुई नेताको सम्बन्ध फेरिएको छ। कुनै बेला एकअर्काको उचित्तो काट्ने रवि र गगन अहिले भने राष्ट्रियताको सवालमा एउटै डुङ्गामा यात्रा गर्न थालेका छन्। गगन र रविको सम्बन्धमा समधुरता ल्याउने कदममा पहिलो पाइला गगनले चालेका थिए। उनले गत असारमा चितवनमा भएको रासोपाको प्रथम महाधिवेशनमा सहभागी भएर समधुर सम्बन्धको बीजारोपण गरेका थिए। पहिलो पटक रासोपा महाधिवेशनमा तीनजना युवा नेता गगन, रवि र बालेन शाह एकै मञ्चमा देखिएका थिए। सुनसरीको कप्तानगञ्जबाट उत्पन्न भएको विवादलाई कसरी साम्य बनाउन सकिन्छ भन्दै गत बुधबार रविले सर्वदलीय बैठकको आयोजना गरेका थिए। उक्त बैठकमा गगन समेत उपस्थित भएका थिए। बैठक सकेर बाहिरिने क्रममा देशको एकताको सम्बन्धमा रासोपाले पहल कदमी चालेको भन्दै गगनले प्रशंसा गरेका थिए।
कुनै पनि विषयवस्तु कहीँ आएको छ भने एज पोलिटिकल लिडर भएको हुनाले गर्दा हामीले अलिकति हाम्रो ऱ्यासनल हुनुपर्छ। यस्तो होला त, यो हो कि होइन भन्ने कुरा एकछिन थामिने, त्यसको बारेमा त्यसलाई भेरिफाई गर्ने, हो कि होइन सोध्ने, त्यसलाई बुझ्ने, त्यसपछि मात्र यसको बारेमा धारणा बनाउनु पर्ने हुन्छ। यस्तो बेलामा एकदमै छिटो मिथ्या सूचनाहरू फैलिन्छ र त्यसले त्यो मिथ्या हो भनेर थाहा पाउँदा नपाउँदै त्यसबाट हुने दुर्घटनाहरू भइसकेको हुन्छ। यसमा पनि तपाईँहरूको असाध्यै धेरै ठुलो रोल रहनुपर्छ। पार्टी कार्यालय भोलि शनिबारको दिन बिदाको दिन पनि पार्टीको कर्म हाम्रो यहाँको सबै स्टाफ साथीहरू उपलब्ध रहनुहुन्छ। म तपाईँहरूसँग चाहिँ सम्पर्क गर्नको लागि अरू बेला भन्दा बढी सजिलो हुने गरिकन म लगायत हामी पदाधिकारी साथीहरू पनि उपलब्ध हुन्छौँ।
सर्वदलीय बैठक भएकै दिन कंग्रेस वरिष्ठ नेता गोपालमान श्रेष्ठको श्रद्धाञ्जली सभामा सहभागी हुन रवि कंग्रेस केन्द्रीय कार्यालय सानेपा पुगे, जहाँ उनलाई कंग्रेस सभापति गगनले आत्मीयतापूर्वक स्वागत गरे। कुनै बेला संसदमा एकअर्कामाथि तीखा आरोप लगाउने यी दुई नेता सानेपामा भने शोकको घडीमा लामो समयसम्म संवाद गरिरहेका देखिए। राजनीतिक कटुता छायामा परेको र राष्ट्रिय मुद्दामा सहकार्यको नयाँ अध्याय सुरु भएको संकेत दिने त्यो दृश्यले नेपाली राजनीतिक वृत्तमा विशेष चर्चा पायो।
यस्तै बेलाका लागि त हो नेतृत्व। नेतृत्व के का लागि हो? सहजताको बेलामा होइन। सहज तरिकाले समाज भएको बेलामा, समाजलाई नदुखेको बेलामा, समाज आफ्नै ढङ्गले अगाडि बढिरहेको बेलामा, सौहार्दता चलिरहेको बेलामा नेतृत्वको त खासै ठुलो महत्त्व हुँदैन। नेतृत्वको खाँचो भनेकै विषम परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा, गाह्रो बेलामा हो।
राजनीतिमा स्थायी मित्र र स्थायी शत्रु हुँदैन भन्ने भनाइलाई रवि र गगनको बदलिदो सम्बन्धले फेरि एकपटक पुष्टि गरेको छ। हिजोसम्म एकअर्कालाई कटघरामा उभ्याउने यी दुई नेता आज राष्ट्रिय एकता र राजनैतिक सहकार्यको पक्षमा एउटै स्वरमा बोलिरहेका छन्। यो सहकार्य तत्कालीन सङ्कट व्यवस्थापनसम्म सीमित रहने हो वा आगामी दिनमा नेपाली राजनीतिको नयाँ ध्रुवीकरण आधार बन्ने हो, त्यसको उत्तर समयले दिनेछ। तर एउटा कुरा स्पष्ट छ, रवि र गगनबीच बढेको निकटताले नेपाली राजनीतिमा नयाँ बहस र नयाँ सम्भावनाको ढोका भने अवश्य खोलिदिएको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
पाकिस्तानको गिलगिट बाल्टिस्तान क्षेत्रमा रहेको विश्वको 12औं अग्लो हिमाल ब्रोड पिकमा हिम पहिरो जाँदा नेपाली मूलका चर्चित पर्वतारोही निर्मल पूर्जा सहित 10 जना अन्तर्राष्ट्रिय आरोही बेपत्ता भएका छन्। घटनापछि पाकिस्तानी सेना, स्थानीय उद्धार टोली र सम्बन्धित निकायले व्यापक खोज तथा उद्धार अभियान सञ्चालन गरिरहेका छन्। खोजी तथा उद्धार टोलीले अहिलेसम्म 4 जनाको शव फेला पारेको पाकिस्तानी सञ्चार माध्यमहरूले पुष्टि समेत गरेका छन्। एक रिपोर्ट। पाकिस्तानको ब्रोड पिकमा गएको हिम पहिरोपछि बेपत्ता भएका 10 जना अन्तर्राष्ट्रिय पर्वतारोहीको खोजीको क्रममा उद्धार टोलीले 4 जनाको शव फेला पारेको पाकिस्तानी अधिकारीहरूले पुष्टि गरेका छन् भने बाँकी 6 जनाको खोजी जारी रहेको बताएका छन्। खराब मौसम, उच्च हिमाली भूगोल र हिम पहिरोको जोखिमका कारण उद्धार कार्य चुनौतीपूर्ण बनेको बताइएको छ। फेला परेका शवमा नेपाली पर्वतारोही पूर्वबहादुर गुरुङ र ओमानकी पर्वतारोही नधिरा अहमद अब्दुल्लाह अल हाथीको पहिचान खुलेको छ भने अन्य दुई शवको पहिचान प्रक्रिया जारी रहेको पाकिस्तानी अधिकारीहरूले जनाएका छन्। बेपत्तामध्ये प्रख्यात नेपाली पर्वतारोही निर्मल पूर्जा पनि रहेको र उनको अवस्थाबारे अहिलेसम्म आधिकारिक पुष्टि भएको छैन भने खोजी तथा उद्धार कार्य जारी रहेको छ। पाकिस्तानको अल्पाइन क्लबका अनुसार बिहिबार शिखरतर्फ उक्लिरहेका बेला 6600 मिटर उचाइमा शक्तिशाली हिम पहिरो खसेपछि आरोहीहरूको टोलीसँग सम्पर्क टुटेको हो। त्यसयता उनीहरूको अवस्थाबारे आधिकारिक जानकारी प्राप्त हुन सकेको छैन। दुर्गम भूभाग, खराब मौसम र निरन्तर हिम पहिरोको जोखिमका कारण उद्धार अभियानमा कठिनाई भइरहेको अधिकारीहरूले बताएका छन्। बेपत्ता हुने टोलीको नेतृत्व विश्व प्रसिद्ध पर्वतारोही निर्मल पूर्जाले गरिरहेका थिए। टोलीमा नेपाल, पाकिस्तान, अमेरिका, चीन र ओमानका नागरिक सहभागी रहेको बताइएको छ। प्रारम्भिक विवरण अनुसार बेपत्ता हुने मध्ये 5 जना नेपाली, एक पाकिस्तानी पर्वत मार्गदर्शक, एक अमेरिकी महिला आरोही, एक ओमानी नागरिक, एक चिनिया नागरिक तथा एक अन्य व्यक्तिको पहिचान खुल्न बाँकी रहेको बताइएको छ। उद्धार टोलीले घटनास्थलबाट हालसम्म 4 जनाको शव फेला पारेको र बाँकी बेपत्ता आरोहीको खोजी तीव्र बनाइएको बताएको छ। मौसममा सुधार आएपछि पाकिस्तानी सेनाको हेलिकप्टर मार्फत हवाई खोजी समेत सुरु गरिएको अधिकारीहरूले पुष्टि गरेका छन्। नेपालको परराष्ट्र मन्त्रालय र पाकिस्तान स्थित नेपाली दूतावासले घटनाबारे जानकारी सङ्कलन गरिरहेका छन्। बेपत्ता नेपाली नागरिकहरूको अवस्थाबारे पाकिस्तानी प्रशासनसँग निरन्तर समन्वय भइरहेको जनाइएको छ। निर्मल पूर्जा विश्व पर्वतारोहण क्षेत्रका अत्यन्तै परिचित नाम हुन्। उनले सन् 2019मा विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल केवल 189 दिनमै आरोहण गरेर विश्व कीर्तिमान कायम गरेका थिए। उनको यही यात्रामा आधारित 14 पिक्स नथिङ is impossible नामक नेटफ्लिक्स वृत्तचित्रले उनलाई विश्वभर थप परिचित बनाएको थियो। समुद्री सतहबाट 8047 मिटर उचाइमा रहेको ब्रोड पिक पाकिस्तानको काराकोरम पर्वत श्रृङ्खलामा अवस्थित रहेको छ। यो विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमालमध्ये एक हो। प्राविधिक रूपमा चुनौतीपूर्ण मानिने यस हिमालमा मौसम एकाएक परिवर्तन हुने, हिम पहिरो जाने तथा चट्टान खस्ने जोखिम उच्च रहने भएकाले प्रत्येक आरोहण सिजनमा विशेष सावधानी अपनाउने गरिएको बताइन्छ। पर्वतारोहण विज्ञका अनुसार हालको मौसम प्रतिकूल रहेकाले उद्धार अभियान निकै चुनौतीपूर्ण भएको छ। उच्च हिमाली क्षेत्रमा बाक्लो हिउँतह, न्यून दृश्यता र लगातार हिम पहिरोको जोखिमका कारण उद्धार टोलीले अत्याधिक सतर्कताका साथ काम गरिरहेको छ। बेपत्ता आरोहीको अवस्थाबारे यकिन जानकारी नआएसम्म खोजी अभियान निरन्तर जारी रहने पाकिस्तानी अधिकारीहरूले प्रश्न पारेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट। दर्शकवृन्द, यस विषयमा थप जानकारी लिनका लागि यति बेला हामीसँग सगरमाथा आरोही लालबहादुर जिरेल स्टुडियो 2बाट प्रत्यक्ष रूपमा हुनुहुन्छ हाम्रा सहकर्मी कैलाश कठायतले यसबारेमा थप जानकारी लिनुभएको छ। अब लागौँ स्टुडियो 2 तर्फ।
यहाँलाई स्वागत छ ग्लोबल प्राइम न्युजमा।
नमस्कार, धन्यवाद।
पाकिस्तानको ब्रड पिक हिमाल आरोहणका लागि गएका चर्चित नेपाली हिमाल आरोही निर्मल पूर्जा र पूर्वबहादुर गुरुङ मध्ये हिम पहिरोमा परेर पूर्वबहादुर गुरुङको मृत्यु भइसकेको छ र निर्मल पूर्जा अहिले पनि सम्पर्कविहीन रहेको अवस्था छ। एउटा हिमाल आरोहीको दृष्टिकोणबाट यो घटनालाई कसरी हेर्नुहुन्छ? यसले नेपालको हिमाल आरोहण क्षेत्रलाई कस्तो क्षति पुग्छ?
अब यसमा अब हिमालहरू सबै एउटै हुँदैनन्। अब त्यो चट्टानहरू, हिउँहरू, त्यो बरफहरू, त्यो हिमालको फर्मेसन एउटै भए पनि अब धरातलीय हिसाबले चाहिँ सबै हिमालहरू फरक फरक हुन्छन्। ठुलो हिमाल सानो हिमाल भन्ने हुँदैन। ठुलो हिमाल मैले चढिसक्यो, अब सानो हिमाल मेरो लागि केही पनि होइन भन्ने चाहिँ हामीले सोच्नु हुँदैन। सानो हिमालले पनि कुनै बेला त्यसरी ज्यान लिन सक्छ। अब अहिलेकै सन्दर्भले हेर्ने हो भने अब सगरमाथा, विश्वकै सर्वोच्च सगरमाथा चढिसकेका ती व्यक्तिहरू अब पाकिस्तानको 8000 प्लसको हिम पहिरोमा परेर अहिले यो अनिश्चित समाचारहरू छन्। त्यसले गर्दाखेरि जुन युक्त गुरुङ हामीले बोल्ने मेरो पनि साथी हो, उहाँ अहिले मृतक शरीर भेट्यो भन्ने समाचारहरू आएको छ। अहिले निम्स जुन निर्मल पूर्जाको चाहिँ अहिले पनि जीवित हुनुहुन्छ या मृत नै भइसकेको छ या हामीले कुनै पनि अहिलेसम्म समाचार नआएको हुनाले यसलाई अपुष्ट समाचारै भन्नुपर्छ हामीले।
हजुर।
हिमाल चढ्न त्यति सजिलो कुरो चाहिँ छैन।
जसरी यो घटनामा परेर पूर्वबहादुर गुरुङको मृत्यु भइसकेको पुष्टि भएको छ, शव फेला परेको भनेर जानकारी आएको छ। पूर्वबहादुर गुरुङ चाहिँ कस्ता आरोही थिए, उनका विशेषताहरू के थिए, यसबारेमा भनिदिनु न। उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
अब व्यक्तिगत रूपमा भन्ने हो भने उहाँ एक दुईचोटि हामी सँगै पनि काम गरेको हो, सहकर्मी पनि हो। उहाँको स्वभाव भनेको चाहिँ त्यस्तो एकदमै उच्छृङ्खल खालको थिएन, एकदमै सोझो मान्छे पनि हो। अब समुदायको हिसाबले गुरुङ हो उहाँ। त्यसले गर्दाखेरि उहाँ चाहिँ एउटा गाइडको रूपले सामान्य गाइड पनि होइन, अहिले उहाँले चाहिँ इन्टरनेसनल माउन्टेन गाइडको पनि सर्टिफाइड भइसकेको मान्छे हो। हिमालसँग धेरै खेलेको मान्छे पनि हो। तर मैले अघि नै भने हिमाल सबै एउटै हुँदैन। त्यसले गर्दाखेरि कुनै बेला टेक्निकली रूपमा आफैले जानेको कुरा पनि बाई मिस्टेक भएर हामीले जीवन गुमाउनु पर्ने हुन्छ हिमाल आरोहणको सन्दर्भलाई लिएर। र कुनै बेला मौसमको कारणले, प्राकृतिक प्रकोपको कारणले अहिले हालसालै अब ब्रोड पिकमा भइरहेको त्यो समाचार टेक्निकल्ली रूपमा आफ्नै व्यक्तिगत प्रब्लमको लागि भन्न मिस्टेकली भन्दा पनि प्राकृतिक प्रकोपले चाहिँ उहाँहरूलाई त्यसरी सारसोर पारेर लगिरहेको समाचारहरू आइरहेछ। युक्त गुरुङ भनेको चाहिँ टेक्निकल्ली रूपमा उहाँ चाहिँ प्रोफेसनलै हो।
जस्तो यो घटनामा परेर निर्मल पूर्जा अहिले सम्पर्कविहीन हुनुहुन्छ, उहाँ सकुशल हुन सक्ने सम्भावना चाहिँ कतिको रहन्छ?
अब यो चाहिँ अहिलेसम्म जतिजना त्यहाँ हराइरहेको, अब 4 जनाको चाहिँ शव फेला पर्यो भन्ने कुरा छ। अब 6 जना कुन अवस्थामा छ अहिले पनि समाचार नआएसम्म हामीले यही भन्न पनि सकिँदैन। कुनै बेला हताहत भएर दायाँ बायाँ त्यो हिम पहिरोले चाहिँ उछिटेर कुनै सामान्य ठाउँतिर लगेर उहाँहरूलाई राखेको अवस्थामा छ भने अब जीवित पनि हुनसक्छ। अब निर्मल पूर्जा चाहिँ व्यक्तिगत रूपमा मैले उहाँसँग प्रत्यक्ष भेटघाट चाहिँ भएको छैन, तर पनि उहाँको साथीहरू मसँग धेरै छ।
हजुर।
यो उहाँ चाहिँ गोर्खा ब्रिटिस सैनिकको चाहिँ एउटा एकदमै प्रोफेसनल पोस्टमा काम गर्ने व्यक्ति हो, म त्यो हिसाबले हेर्छु। र माउन्टेनियरिङ रूपमा चाहिँ युरोपतिर उहाँहरूले चाहिँ कुनै पनि ट्रेनिङ लियो होला, तर नेपालमा चाहिँ यो माउन्टेन सम्बन्धीको कुनै पनि ट्रेनिङ त्यसरी लिएर ट्रेनिङ प्राप्त नेपालको चाहिँ हो जस्तो चाहिँ मलाई लाग्दैन। तैपनि हामी प्रतीक्षा गरौँ। अब अहिलेसम्म कुनै उहाँको चाहिँ निश्चित समाचार नआएसम्म भगवान्ले बचाइदियोस् भन्ने चाहिँ कामना गरौँ न त हामी, होइन।
तपाईँको बुझाइमा नेपालमा पनि 8000 मिटरभन्दा ठुला कैयौँ हिमालहरू उहाँहरूले आरोहण गरिसक्नु भएको थियो। अहिले पाकिस्तानमा ब्रड पिकमा गएर चाहिँ उहाँहरू हिम पहिरोमा पर्नुभयो। नेपालको हिमाल र पाकिस्तानको हिमालमा चाहिँ के भिन्नता थियो, के फरक थियो? साँच्चीकै नेपालको हिमालभन्दा पाकिस्तानको हिमाल आरोहण गर्दाखेरि बढी जोखिम हुँदो रहेछ, के पाउनुभयो?
जोखिम त त्यतिकै पनि हुन्छ, किनभने आफ्नै देशको हिमालहरू हामी प्रायःजसो खेलिरहेकै ठाउँ भन्ने सम्झिन्छौँ, होइन। आफ्नै देशको भनेको चाहिँ पटक पटक त्यही हिमाल पनि चढेर अनुभव भइसकेको हुन्छ। र अर्को कुरा भनेको चाहिँ नेपालको हिमालहरू चाहिँ सकेसम्म धरातली हिसाबले यस्तो खालको हुन्छ भन्ने हामीले सोचेर पनि काम गर्दाखेरि कतिपय कुराहरू सजिलो हुन्छ। विदेशको हिमाल भनेको चाहिँ हामी कुनै बेला नयाँ हिमाल जाँदाखेरि कहिल्यै नदेखेको हिमालहरूतिर पुग्दाखेरि टेक्निकल्ली रूपमा अलिकति फेलर पनि हुनसक्छ। त्यसले गर्दाखेरि नेपालको र विदेशको हिमाल त अलिकति फरकै किसिमको हुन्छ। त्यही पनि अहिले हामीले इन्डिया पाकिस्तानको जुन विश्वको दोस्रो हिमाल K2 भन्छौँ, K2 सबभन्दा गाह्रो छ भनेर हामीले पनि सुनेको हो, तर म चाहिँ पुगेको छैन। अहिले ब्रोड पिक पनि त्यही वरिपरि भएको हुनाले दरतली हिसाबले अलिकति मैले पनि फोटोहरू भिडियोहरू हेर्दाखेरि अलिकति अप्ठ्यारै खालको हिमाल रहेछ। मैले पनि यसो भिडियोतिर हेर्दाखेरि त्यो किसिमले चाहिँ मैले बुझेको छु।
अब अन्तिम प्रश्न तपाईँलाई, जसरी त्यहाँ हिम पहिरो आयो, हिम पहिरो आइसकेपछि आरोहण गर्न गएकाहरू बेपत्ता भए, सम्पर्कविहीन भए र शव बल्ल फेला परेको छ। उहाँहरूको खोजीका लागि, उद्धारका लागि त्यहाँको पाकिस्तान सरकारले गरेको काम र यता नेपाल सरकारले गरेको समन्वय तपाईँलाई चित्त बुझेको छ कि छैन? यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यो भनिदिनुहोस् न।
अब त्यो त एकदमै छिटो तौर तरिकाले चाहिँ गरिरहेछ नेपालको चाहिँ जुन हिमाल चिनाउने यो एनएमए नेपाल माउन्टेनियरिङ एसोसिएसनको पदाधिकारीहरू पनि आज पाकिस्तानको राजदूत सँगै भेटेर चाहिँ उहाँहरूले एउटा अपिल पनि गरिसक्नु भएको छ। र पाकिस्तानमा हामी यहाँ नेपालमा भएको हुनाले पाकिस्तानमा के भइरहेको छ भन्ने त्यति हामीलाई थाहा छैन। तैपनि समाचारमा हेर्दाखेरि पाकिस्तानको जुन त्यहीँको लोकलदेखि लिएर त्यहाँको आर्मी सबैले लागेर चाहिँ खोजी कार्य एकदम तीव्र रूपमा गरिरहेको छ भनेर चाहिँ हामीले समाचार पाएको हुनाले यो खोजी कार्य चाहिँ नेपाल लगायत पाकिस्तान जो जो त्यसमा जोडिनु भएको छ एकदमै छिटो चाहिँ रेस्क्यु जुन उहाँहरूको खोजी कार्य भइरहेको छ जस्तो चाहिँ मलाई महसुस भएको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सुनसरी, सिराहा, जनकपुर लगायतका तराईका जिल्लामा धार्मिक जातीय द्वन्द्व फैलिएपछि गरिएको कर्फ्यूको असर रेल सेवामा समेत देखिएको छ। शुक्रबार नेपाल रेलवे कम्पनीले एक सूचना जारी गर्दै जयनगर जनकपुर भङ्गहा रेल खण्डको रेल सेवा कर्फ्यू आदेश जारी रहेसम्म बन्द रहने जानकारी दिएसँगै हजारौं यात्रु मारमा परेका छन्। तराईमा बढेको द्वन्द्वले रेल सेवा समेत बन्द भएपछि अब कहिलेबाट सञ्चालनमा आउने चासो पैदा भएको छ। एक रिपोर्ट।
2079 सालमा सञ्चालन भएर निरन्तर सेवा दिइरहेको जयनगर जनकपुर कोटा रेल सेवा तत्कालका लागि बन्द भएको छ। दिनमै हजारौं यात्रुले नेपाल भारत ओहोरदोहोर गर्ने सहज र भरपर्दो माध्यम बनेको रेल सेवा सुनसरी, सिराहा, जनकपुर लगायत तराईका धेरै जिल्लामा धार्मिक जातीय द्वन्द्व फैलिएपछि जोखिम बढेर बन्द गरिएको हो। धनुषा स्थित स्थानीय प्रशासनले सम्भावित जोखिम रोक्न कर्फ्यू आदेश जारी गरेपछि बन्द भएको रेल सेवाबाट धेरै यात्रु प्रभावित भएका छन्।
शुक्रबार त नेपाल रेलवे कम्पनी लिमिटेडले एक सूचना जारी गर्दै जयनगर जनकपुर भङ्गवा रेल खण्डको रेल सेवा कर्फ्यू आदेश जारी रहँदासम्म बन्द रहने जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाको बिहिबारको पत्र अनुसार प्रमुख जिल्ला अधिकारीबाट जारी भएको कर्फ्यू आदेश बमोजिम यात्रुहरूको सुरक्षालाई मध्यनजर गरी जयनगर जनकपुर भङ्गवा रेलखण्ड अन्तर्गतका रेल सेवा बन्द गरिएको बताइएको छ। जयनगरदेखि भङ्गवासम्म 52 किलोमिटर लामो रुटमा रेल चल्दा दैनिक हजारौं यात्रुले राहत पाएका थिए। यो रेल सेवा बन्दमा सुनसरीबाट सुरु भएको धार्मिक जातीय द्वन्द्व र त्यसपछि भड्किएको हिंसा प्रमुख कारक देखिएको छ। सुनसरीमा हिन्दू मुस्लिम बीच भएको भनिएको दोहोरो भिडन्तले ठूलो मानवीय र भौतिक क्षति भएपछि यही घटनाको विरोधमा सिराहा धनुषामा प्रदर्शन बढ्यो। यसको असर ठिकठाक चलिरहेको रेल सेवामा पनि देखिएको छ। रेल सेवा अकस्मात बन्द हुँदा यात्रा निश्चित गरेका यात्रु समेत मारमा परेका छन्। आखिर पटक पटक बन्द हुँदै कसरी सुरु भएको थियो त जनकपुर रेल सेवा? नेपालमा रेल सेवाको इतिहास लामो भए पनि पटक पटक बन्द हुँदै चल्दै आएको थियो जनकपुर जयनगर रेल सेवा। पछिल्लो पटक 2079बाट भारतको प्राविधिक र चालक समेतको सहयोग लिएर नेपालमा रेल सेवा सुरु भएको थियो। जयनगर जनकपुर कुर्ता रेल सेवा सञ्चालन हुँदाको सुरुवाती समयमा दैनिक दुईवटा रेल नेपालबाट छुट्ने र भारतको कुर्ताबाट आउने गरेका थिए। 2080को सुरुवातबाटै यात्रुको चापलाई ध्यानमा दिएर रेल सेवा बढाएर 4 सिफ्टमा चलाउन थालिएको थियो। दैनिक औसत 3000देखि 4500 जना यात्रुले सेवा पाउँदै आएको यो रेल सेवा भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा 8 अर्ब 80 करोड हाराहारी खर्चेर तयार पारिएको थियो। नेपाल सरकारले आफ्नै बजेटबाट भारतको कोङ्कण रेलवे कर्पोरेसनसँग 84 करोड 65 लाखमा 2 सेट अत्याधुनिक diesel electric multiple unit rail खरिद गरेर लामो समयपछि सेवा सञ्चालनमा आएको थियो। रेलको एक सेटमा मुख्य कोच र इन्जिनसहित कुल 6वटा डब्बाहरूमा 420 जनाको सिट क्षमता र उभिएर समेत यात्रा गर्न मिल्ने सुविधासहितका दुईवटै रेल बन्द भएपछि यात्रुले गुनासो गर्न थालेका छन्। स्थानीय प्रशासनले सम्भावित प्रदर्शनको जोखिमलाई मध्यनजर गर्दै लगाएको कर्फ्यू कहिले हट्ला अनि कहिलेबाट जनकपुर जयनगर कुर्था रेल सेवा सञ्चालनमा आउला धेरैले चासोसहित प्रतीक्षा गरिरहेका छन्।
राहदानी विभागमा पछिल्ला दिनहरूमा पासपोर्ट बनाउनेको उल्लेख्य उपस्थिति देखिरहेको छ। नेपालमा रोजगारीका अवसरहरू प्राप्त नहुँदा विदेशिने संख्या दिनानुदिन बढिरहेको अवस्थामा पछिल्लो समय राहदानी बनाउने मानिसहरूको संख्या पनि बढेको हो। दैनिकको भिडभाडका कारण विभागले दुई सिफ्टमा काम गराएको दावी गरे पनि सेवाग्राही भने पासपोर्ट लिनकै लागि हैरानी खेप्नु परेको गुनासो गरिरहेका छन्। सेवाग्राहीहरू सुशासनको नारा दिएर सरकार परिवर्तन भए पनि सिस्टममा परिवर्तन नभएको भन्दै आक्रोशित समेत देखिएका थिए। एक रिपोर्ट।
सम्भावनाको खोजी र देशमा कुनै रोजगारीको अवसर नहुनुले दैनिक रूपमा विदेश जाने मानिसहरूको सङ्ख्या बढ्दो छ। तर त्यो विदेश जानको लागि पहिलो खुड्किलो पासपोर्ट बनाउन समेत नागरिकहरूले निकै शास्ति भोग्नु परेको छ। यतिखेर म त्रिपुरेश्वर स्थित राहदानी विभागमा आएको छु। यहाँ पासपोर्ट बनाउन समेत नागरिकहरूले बाक्लो सङ्ख्यामा लाइन लाग्दा पनि अझै पासपोर्ट समयमै बन्ने अवस्था छैन। आज म पासपोर्ट बनाउन आएका नागरिकहरूलाई पासपोर्ट बनाउन कति सहज छ भनेर उहाँहरूसँग कुराकानी गर्दैछु। विभागले विशेष गरेर दुईटा सिफ्ट बनाएको छ। पहिलो सिफ्ट बिहान 7 देखि दिउँसो 2 बजेसम्मको छ भने अर्को दोस्रो सिफ्ट 2 देखि बेलुका 9 बजेसम्मको छ। तर दुईटा सिफ्ट बनाए पनि पासपोर्ट लिन निकै गाह्रो छ।
गाह्रो भन्दा पनि अब लाइनमा लाग्ने परिरहेछ, त्यही हो, अरू कुरा भइरहन्छ बह।
लाइन लागिरहेको छ, त्यो त गाह्रै छ नि। हजुर।
पहिला पहिला चाहिँ धेरै 8-9 घन्टा काम गरेर बसेर पनि नभएर दिक्क लागेर त्यस्तो भएको थियो। अहिले चाहिँ अलिक सहज भएको छ। अहिले फटाफट काम भइरहेछ भन्ने सुनिन्छ।
त गाह्रै छ नि, अब निकै दिन भइसक्यो धाएको। अब आज पनि लिनु भनेर बोलाएको थियो, अब अहिले फेरि 4 बजे आउनु भनेर भन्छ।
सेवा एकदम राम्रो भइरहेछ अहिले। जुन प्रक्रियाले पहिल्यैदेखि हुनुपर्थ्यो ढिला भयो, अहिले चाहिँ राम्रो भइरहेछ। चेन्ज आइरहेछ। पहिला जस्तो अब 10-4 10-5 यस्तो ड्युटी थियो, अहिले भनेको 7 बजेदेखि बेलुका 9 बजेसम्म 2-3 दिन भयो यो काम भएको। यसले गर्दाखेरि चाहिँ सबै सेवाग्राहीलाई चाहिँ एकदम राम्रो भएको छ।
आज त धेरै कम हो, अरू बेलामा त अरू प्याक नै हुन्थ्यो। अस्ति आएको बेलामा प्याक नै थियो, अझ अहिले चाहिँ धेरै प्याक छैन, ठिकै छ। लाइन त यतिको त जता पनि बस्नै पर्थ्यो होइन, अब यतिको त लाइन त अब ठिकै छ।
यहाँको यो के छ भने इस्युको यहाँको खास गरेर यहाँ नागरिकलाई एकदम सास्ती छ। हिजो मात्रै पनि हामी यहाँ आएको थियौँ। यहाँको चाहिँ यो रिजेक्ट भन्दै रिजेक्ट देखाउने काम भइरहेको छ यहाँभित्रको काम। हामी त आज फर्स्ट टाइम आइरहेको यहाँ है, तर हिजो पनि आइरहँदा देखाइरहँदा यस्तो खाले इस्यु देखाइरहेको छ कि।
काम अब थाहा छैन, अब म त धेरै यो रिन्यू गर्नु आएको मेरो पासपोर्ट। अब फर्स्टचोटि आएको, कति टाइम लाग्छ थाहै छैन।
हिजो आएपछि अब लाइन हेरेर फेरि फर्किएँ, आज फेरि आउँदैछु। 9 बजेदेखि छु लाइनमा हैन। अब मान्नु न यहाँ त दुईटा काउन्टर मात्रै छ, अझै 4वटा काउन्टर बन्द रहेछ। अब कति बजेसम्म हुने हो थाहा भएन।
यता विभागका प्रवक्ताले भने भर्खरै मात्रै इपिएसको फर्म खुलेकाले पनि विभागमा सेवा लिनेहरूको चाप बढेकाले दुई सिफ्टबाट भए पनि सेवाग्राहीहरूमा थप सहज होस् भनेर काम अगाडि बढिरहेको बताएका छन्।
मान्छेको अहिले कन्सर्न पनि किन छ होइन, मान्छेको ग्रिभान्सेस पनि अलिक बढिरहेछ भन्ने कुरामा होला। हामीले खास गरी नयाँ सिस्टममा गइसकेपछि चाहिँ सुरुमा केही समय पासपोर्ट पनि फर्म कम खुल्यो होइन, किनकि त्यति बेला एरर रेट हाई हुने सक्ने सम्भावना भएको हुनाले चाहिँ, अनि त्यसले गर्दा मान्छेहरू अलिक पुस ब्याक भयो केही समयको लागि। अनि इपिएस खुल्यो, इपिएसले गर्दाखेरि धेरै मान्छे फर्म भर्न आतुर भए होइन। अनि बिचमा हामीले कम फर्म खुलिरहेको र राइट नेक्स्ट डेको लागि अघिल्लो दिन मात्र फर्म खुलिरहेको हुँदाखेरि मान्छेहरू पनि एउटा अनप्रेडिक्टेबल सिनारियो जस्तो भयो जस्तो लाग्यो। भनेको 2 महिनापछि कसैलाई फर्म भर्नु छ भने त्यो 2 महिनापछि के हो कि अहिले फर्म भरौँ भने सबै खालको मान्छे एकैचोटि आए एकैचोटि, जसले गर्दाखेरि चाहिँ हामीले थेग्न सक्नेभन्दा बढी, जस्तो युजली हामी 1000 1500लाई सेवा दिन्थ्यौँ भने 3000 3500 4000 त्यो चाहिँ मान्छेहरू ओइलिए। जस्तो हाम्रो सिस्टममा बिचमा सोमबार एक दिन चाहिँ 1500लाई फर्म खुल्नु खोजेको 5500 फर्म खुल्यो होइन, के एरर टेक्निकल सही मान्छे एकै दिन आयो। त्यो कारणले गर्दाखेरि चाहिँ केही केही कम्प्लेक्सिटी भएको थियो, देखिएको थियो। तर हेऱ्यो भने हिजोसम्म एक मासको थियो भने आज अलिक फरक परिसकेको छ। कति मात्रामा छापिनु भन्दा नि अब हामीले कति मान्छेले यहाँ फर्म एप्लाई गरेको छ भन्ने कुरा होइन मेन चाहिँ। लास्ट विकसम्म 1000 जति थियो भने यो उता चाहिँ लगभग मन्डे एक दिन चाहिँ लगभग 3000 भयो। त्यसपछि एउटै एराउन्ड 2000 2200 2500 फर्म भइरहेको छ। र हामीले ती सबैको हाम्रो एउटा लाइबिलिटी हुन्छ, सबैले पासपोर्ट।
सेवाग्राहीले दिएको जानकारी अनुसार देशमा सरकार फेरिए पनि प्रक्रिया नफेरिँदा आफूहरूले शास्ति खेप्दै आउनु परेको बताउनु भएको छ। वर्तमान बालेन नेतृत्वको सरकारले आफ्नो 100 दिने कार्यसूचीभित्र शासकीय सुधार गर्ने भन्दै सरकारी सेवालाई थप चुस्त र दुरुस्त र थप परिमार्जित गर्ने दावी गरे पनि यसलाई व्यवहारमा थप कार्यान्वयन गर्न नसक्दा सेवाग्राहीहरूले शास्ति खेप्नु परिरहेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, राजधानी विभाग, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। युरोप प्रवेश गर्ने जोखिमपूर्ण यात्राले फेरि एकपटक मानवीय सङ्कटको भयावह चित्र देखाएको छ। अफ्रिकी मुलुक मोरक्कोबाट स्पेनको स्वायत्त क्षेत्र सेउटा प्रवेश गर्ने प्रयासका क्रममा कम्तीमा 18 जनाको मृत्यु भएको छ भने हजारौं आप्रवासी सीमातर्फ पुगेका छन्। घटनापछि स्पेन सरकारले सुरक्षा व्यवस्था कडा बनाएको छ। एक रिपोर्ट।
मोरक्कोसँग जोडिएको स्पेनको स्वायत्त क्षेत्र सेउटामा ठूलो संख्यामा आप्रवासीले स्थल तथा समुद्री मार्गबाट प्रवेश गर्ने प्रयास गर्दा कम्तीमा 18 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। अधिकांशले समुद्रमा पौडी खेलेर वा सीमाको अवरोध पार गर्दै युरोप प्रवेश गर्न खोजेका थिए। फाको दौड, डुबान र सीमा क्षेत्रको अव्यवस्थित अवस्थाका कारण मानवीय क्षति भएको बताइएको छ। घटनापछि स्पेन सरकारले सेउटामा थप प्रहरी र सैनिक परिचालन गरेको छ। सीमा क्षेत्रमा सुरक्षा निगरानी बढाइएको छ भने स्थानीय प्रशासनले अवस्थालाई नियन्त्रणमा लिन केन्द्र सरकारसँग थप सहयोग मागेको छ। हजारौं मानिस सीमा क्षेत्रमा पुगेपछि उद्धार तथा राहत व्यवस्थापनमा समेत चुनौती थपिएको छ। मानव अधिकार संस्थाहरूले भने युरोप पुग्ने प्रयासमा ज्यान गुमाउने आप्रवासीहरूको संख्या निरन्तर बढिरहेको भन्दै सुरक्षित र मानवीय आप्रवासन नीतिको आवश्यकता औंलाएका छन्। गरिबी, द्वन्द्व, बेरोजगारी र सुरक्षित जीवनको खोजीमा हजारौं मानिस जोखिमपूर्ण समुद्री तथा स्थल मार्ग प्रयोग गर्न बाध्य भइरहेका छन्। भूमध्य सागरीय मार्ग हुँदै युरोप प्रवेश गर्ने प्रयास वर्षौंदेखि विश्वकै गम्भीर मानवीय संकटमध्ये एक मानिन्छ। पछिल्लो घटनाले सीमा सुरक्षा, मानवाधिकार संरक्षण र सुरक्षित आप्रवासन व्यवस्थापनबारे अन्तर्राष्ट्रिय समुदायमाथि फेरि एकपटक गम्भीर प्रश्न उठेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी काठमाडौँ।
अब स्पोर्ट्स न्युज। विश्वकप क्रिकेटको सबैभन्दा प्रतिष्ठित प्रतियोगिता आइसिसी पुरुष एकदिवसीय विश्वकप क्रिकेट सन् 2027 अफ्रिकी महादेशमा आयोजना हुने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले प्रतियोगिताका लागि दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियालाई संयुक्त आयोजक राष्ट्रका रूपमा छनौट गर्दै खेल सञ्चालन हुने 12वटा आधिकारिक रङ्गशालाको घोषणा पनि गरेको छ। एक रिपोर्ट।
24 वर्षपछि विश्वकप पुनः अफ्रिकामा फर्किन लागेसँगै अफ्रिकी क्रिकेट इतिहासमा अर्को महत्त्वपूर्ण अध्याय थप्ने अपेक्षा गरिएको छ। सन् 2003मा दक्षिण अफ्रिका, जिम्बाब्वे र केन्याले क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता आयोजना गरेका थिए। त्यसयता पहिलोपटक अफ्रिकी भूमिकामा विश्व क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता फर्किन लागेको हो। यसपटक भने दक्षिण अफ्रिका र जिम्बाब्वेसँगै नामिबिया पनि आयोजकका रूपमा जोडिएको छ। नामिबियाले इतिहासमै पहिलोपटक विश्वकपका खेल आयोजना गर्ने अवसर पाएको हो। नयाँ स्वरूपमा विश्वकप। आइसिसीले यस संस्करणदेखि विश्वकपको संरचनामा महत्त्वपूर्ण परिवर्तन गरेको छ। यसअघि 10 टोलीले प्रतिस्पर्धा गर्ने प्रतियोगिता अब 14 टोलीसम्म विस्तार गरिएको छ। नयाँ ढाँचा अनुसार प्रतियोगितामा 3 चरण रहनेछन्। सुरुवाती चरणमा तल्लो वरीयताका टोलीबीच सुपर सिरिज हुनेछ। त्यसपछि 12 टोली दुई समूहमा विभाजन भएर प्रतिस्पर्धा गर्नेछन्। त्यसबाट उत्कृष्ट टोलीहरू सुपर 7 चरणमा पुग्नेछन् र अन्ततः सेमिफाइनल तथा फाइनल मार्फत च्याम्पियनको टुङ्गो लाग्नेछ। यसले प्रतियोगितामा थप खेल, बढी प्रतिस्पर्धा, धेरै देशलाई अवसर प्रदान गर्ने आइसिसीको विश्वास छ। 3 देश, 12 अन्तर्राष्ट्रिय रङ्गशाला। विश्वकपका खेल दक्षिण अफ्रिकाका 8, जिम्बाब्वेका 3 र नामिबियाको एक मुख्य विश्वकप रङ्गशालासहित कुल 12 स्थानमा सञ्चालन हुनेछन्। आयोजक राष्ट्रहरूले रङ्गशालाको स्तरोन्नति, दर्शक सुविधा, सुरक्षा, यातायात र प्रसारण पूर्वाधारमा व्यापक लगानी गरिरहेका छन्। दक्षिण अफ्रिकाका विश्वकप खेल। विश्वकपका अधिकांश खेल दक्षिण अफ्रिकामा हुनेछन्। त्यहाँका 8 प्रतिष्ठित रङ्गशालाले प्रतियोगिताको मुख्य भार वहन गर्नेछन्। विश्व क्रिकेटकै उत्कृष्ट मैदानमध्ये एक मानिने वान्डरर्स स्टेडियम जोहान्सबर्ग रङ्गशाला तीव्र गति, उछाल र ठूलो दर्शक क्षमताका कारण प्रसिद्ध छ। फाइनल खेल यही मैदानमा हुन सक्ने अनुमान गरिएको भए पनि आइसिसीले अन्तिम तालिका भने सार्वजनिक गरिसकेको छैन। त्यसैगरी अर्को रङ्गशाला हो न्युल्यान्ड्स क्रिकेट मैदान। केपटाउनमा अवस्थित टेबल माउन्टेनको काखमा रहेको यो रङ्गशाला विश्वकै सुन्दर क्रिकेट मैदानमध्ये एक हो। यहाँ समुद्री हावाका कारण स्विङ बलिङ प्रभावकारी हुने गर्छ। दक्षिण अफ्रिकाको सबैभन्दा सफल अन्तर्राष्ट्रिय मैदानमध्ये एक सेन्चुरियन तीव्र आउटफिल्ड र ब्याटिङ मैत्री पिचका लागि परिचित छ। त्यसैगरी अर्को रङ्गशाला किङ्समिड क्रिकेट मैदान Durban, Saint George Park Gqeberha, Mangaung Oval, Bloemfontein Buffalo Park, East London Boland Park र पार्ल रहेका छन्। जिम्बाब्वेका खेलस्थ। जिम्बाब्वेले 3 विश्वकप रङ्गशाला मार्फत प्रतियोगिता आयोजना गर्नेछ। जिम्बाब्वेको सबैभन्दा प्रतिष्ठित क्रिकेट मैदान हरारे स्पोर्ट्स क्लब हरारे। विश्वकपको महत्त्वपूर्ण समूह चरणका खेल यही मैदानमा हुने अपेक्षा गरिएको छ। जिम्बाब्वेकै अर्को रङ्गशाला Queens Sports Club Bulawayo, Mosi Oa Tunya अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम भिक्टोरिया फल्स रहेको छ। नामिबियाको ऐतिहासिक अवसर। नामिबियाले पहिलोपटक विश्वकप आयोजना गर्दैछ। राजधानी विन्डहोक स्थित एफएनबी नामिबिया क्रिकेट ग्राउन्ड प्रतियोगिताको मुख्य खेलस्थल हुनेछ। आधुनिक सुविधा सम्पन्न यो रङ्गशालामा हालै पहिलो अन्तर्राष्ट्रिय खेल सम्पन्न भइसकेको छ। विश्वकपसँगै नामिबियाले विश्व क्रिकेटको नक्सामा नयाँ पहिचान बनाउने अपेक्षा गरिएको छ। नयाँ logo make the circle bigger. आइसिसीले विश्वकप 2027को आधिकारिक लोगो समेत सार्वजनिक गरेको छ। प्रतियोगिताको मूल नाराका रूपमा घेरा अझ ठुलो बनाऊ भन्ने अवधारणा अघि सारिएको छ। यसले क्रिकेटलाई थप समावेशी, विश्वव्यापी र धेरै राष्ट्रसम्म विस्तार गर्ने लक्ष्यसहित प्रतिनिधित्व गर्नेछ। साथै अफ्रिकी दर्शन उबुन्टु म छु किनकि हामी छौँलाई प्रतियोगिताको सांस्कृतिक सन्देशका रूपमा प्रस्तुत गरिएको छ। विश्वभरका समर्थकको प्रतीक्षा। Bharat, Australia, England, Pakistan, New Zealand, Sri Lanka, Bangladesh, Afghanistan, दक्षिण अफ्रिका लगायत विश्वका प्रमुख क्रिकेट राष्ट्रहरूले आगामी 2 वर्षलाई विश्वकप तयारीका रूपमा लिएका छन्। छनौट प्रक्रिया, द्विपक्षीय श्रृङ्खला र आइसिसी प्रतियोगिता मार्फत टोलीहरूले आफ्नो संयोजन बलियो बनाउनेछन्। 14 टोलीको सहभागितासहित हुने यस विश्वकपमा नयाँ राष्ट्रलाई पनि आफूलाई प्रमाणित गर्ने अवसर रहनेछ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
पाकिस्तानको ब्रोडपिक हिम पहिरोमा नेपाली आरोही पूर्जासहित 10 अन्तर्राष्ट्रिय आरोही बेपत्ता, 4 जनाको शव फेला, अन्यको खोजी तथा उद्धार कार्य जारी।
सामान्य विवादबाट सुरु भएको सुनसरी हिंसाले साम्प्रदायिक तनाव बढाएसँगै राजनीतिक नेतृत्व उत्रियो मैदानमा। मधेसको आगो निभाउन प्रधानमन्त्री बालेन सक्रिय।
मुलुक बचाउने विषयमा काङ्ग्रेस सभापति थापा र रासपा सभापति लामिछानेको एकै स्वर, दुई सभापति बीचको निकटताले नेपाली राजनीतिमा नयाँ बहस सुरु।
स्पेन प्रवेश गर्ने क्रममा सेउटा सीमा नजिक 18 आप्रवासीको मृत्यु। हजारौं आप्रवासी सीमातर्फ अघि बढ्दै स्पेन सरकारद्वारा सीमा नाकामा सुरक्षा व्यवस्था कडा।
र सन् 2027 को क्रिकेट विश्वकप अफ्रिका महादेशमा आयोजना हुने आइसिसीले घोषणा गर्यो 3 देशका 12 रङ्गशाला।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।